अब त्यसै गरी आफ्नो
यस विद्यालयका आगमन सर, यस विद्यालयका शिक्षक गोविन्द सरलाई आजका श्री आत्मविकास माध्यमिक विद्यालयको ६५औं वार्षिकोत्सवका सभाध्यक्ष हाम्रा समाजसेवी आदरणीय दाई टिकबहादुर पाखरिनज्यू, आजका प्रमुख अतिथि यसै वडाका बेतान्चो गाउँपालिका वडा नम्बर 5 का सदस्य अध्यक्ष राजकुमार वाइलोज्यू, यसगरी मञ्चमा आसीन विभिन्न यस विद्यालयका संस्थागत सदस्यज्यूहरू, विभिन्न संस्थाका अतिथिज्यूहरू, यस विद्यालयका शिक्षक साथीहरू, यस विद्यालयका शिक्षिका लगायत सम्पूर्ण अभिभावकज्यूहरू लगायत भविष्यका यस विद्यालयमा अध्ययनरत भविष्यका कर्णधार विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र मेरो बेथान्चो गाउँपालिका वडा नम्बर 5को तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
एकचोटि ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
आग्रह गर्न चाहन्छु। ताली बजाइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। ल बधाई छ क्रिस्मा, कक्षा 12 उत्तीर्ण गरेकोमा। भाइ शुभम लामा अगाडि आउने। अनिसा कक्षा 2, सिमरन कक्षा 4, सिमरन कक्षा 4, मनिका कक्षा 5 र सीमा कक्षा 5 लाई अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। पानी भराउ खेल हामीले खेलाएका थियौँ, नयाँ खेल। बहिनीहरू भाइ बहिनीहरू उत्कृष्ट भएका छन्। भाइ बहिनीहरूलाई धेरै धेरै बधाई।
विद्यार्थी अन्तिम रहिदिएर खाजा खाएर मात्र बिदा हुनको लागि यहाँ सहभागी सम्पूर्ण अभिभावकज्यूहरू, अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई खाजा खाएर, अन्तिममा खाजा खाएर मात्र बिदा हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
Defending the nation.
धन्यवाद बहिनी। वडा सदस्यज्यूहरू यहाँ उपस्थित हुनुहुनेछ। त्यो सम्पत्ति हाम्रो होइन, त्यो सम्पत्ति बेथाचो गाउँपालिका वडा नम्बर 5 को सम्पत्ति हो। र यस कार्यक्रममा मित्र शिक्षक कर्मचारी मित्रहरूमा म हार्दिक आभार एवं हार्दिक बधाई एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी त्यो खेलमा अत्यन्त राम्रो प्रस्तुति गर्ने आदरणीय भीमकृष्णेश्वर माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापक देवराज लामा घ्यावा सर आउनुभएको छ, उहाँलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी त्यसै विद्यालयका शिक्षक आदरणीय विजय लामा सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को शिक्षक आङतेन्जी शेर्पा सरलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आङतेन्जी शेर्पा सर यता आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब सायद हाम्रो भीमसेनेश्वरको हेड सरले अलिकति ढिलो गरिदिएर यो कार्यक्रम अघि नै गर्ने मेरो चाहना थियो। अब उनका विद्यालयको आफ्नो कार्यक्रमहरूको समस्या हुन्छ, म हार्दिक आग्रह गर्न चाहन्छु। अब त्यसै गरी यहाँ अब उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू यहाँ अगाडि गइदिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। अब म खेलाडीमा लागि खेलको अत्यन्तै प्रस्तुति सायद छनै वडाहरूले सायद सुरेश सर नबनेको भए हामी जित्ने पनि थिएनौँ र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय सुरेश लामा सरलाई यहाँ अगाडि उपस्थित भइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी खेलाडीको अर्को महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आदरणीय हाम्रो भीमसेनेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक आदरणीय देवराज लामा घ्यावा सरलाई पनि अगाडि उपस्थितको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयका शिक्षक आदरणीय लालकृष्ण फुयाल सरलाई पनि अगाडि उभिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यसै विद्यालयका शिक्षक आदरणीय दिलबहादुर लामा सरलाई पनि अगाडि उभिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी कर्मचारी गोकुल लामा ज्यूलाई पनि अगाडि उपस्थितको लागि म हार्दिक आग्रह गर्न चाहन्छु, आदरणीय गोकुल लामा सर। त्यसै गरी हजुर अर्जुन सर, यसै विद्यालयका शिक्षक मुकुन्द बन्जारा र केदार खतिवडा सरलाई पनि म यहाँ अगाडि उभिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी भीमसेनेश्वर माध्यमिक विद्यालयका शिक्षक विजय सर र शेर्पा सरलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी कस्बे आधारभूत विद्यालयका आदरणीय शिक्षक अर्जुन लामा सरलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब त्यो टिमको जिम्मेवारी अब यो कार्यक्रममा टिम कोचको जिम्मेवारी सायद मैले राम्रै सरसल्लाह गरेँ होला, सुझाव दिएँ होला, खेललाई प्रथम बनाउनको निमित्त महत्त्वपूर्ण भूमिका खेले होला। सरहरूले विश्वास गर्नुभयो। यहाँ खेलाडी सरहरूप्रति म टिम कोचको तर्फबाट हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। आज वडा अध्यक्षज्यूले खादा, टिका, डायरी र प्रमाणपत्र वितरण गर्न लाग्नु भएको छ र यो राष्ट्रपति रनिङमा वडाका सम्पूर्ण खेलाडीहरूलाई प्रमाणपत्र तयार गरिएको रहेनछ। मैले जानकारी लिएँ, तर हाम्रो वडा अध्यक्षले म प्रमाणपत्र पनि दिन्छु भनेर उहाँले भन्नुभयो। त्यसको निमित्त सहजीकरण गर्ने काम म आफूले स्वयं गरेँ र त्यसमा अर्जुन लामा सर उहाँ पनि आइपुग्नुभयो। यहाँ अगाडि उभिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अब यो प्रमाणपत्रमा लेखिएको कुरा पनि म यहाँ वाचन गर्न चाहन्छु। बेथानचोक गाउँपालिका वडा नम्बर 5 च्यासिङ खर्का काभ्रे पलाञ्चोक। सम्मान पत्र नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको तत्वावधानमा तथा राष्ट्रिय खेलकुद परिषदको संयोजकत्वमा स्थानीय तह स्तरीय प्रतियोगिता आयोजक समिति बेथानचोक गाउँपालिकाद्वारा आयोजित वडा स्तरीय शिक्षक कर्मचारी भलिबल प्रतियोगितामा सक्रियतापूर्वक भाग लिई प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा तपाईँ टिम कोच श्री गोविन्द प्रसाद अधिकारी बेथानचोक 5लाई हार्दिक बधाई एवं उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। राजकुमार वाइबा, वडा अध्यक्ष बेथानचोक गापा वडा नम्बर 5 काभ्रे, मिति 2082 फागुन 17 गते आइतबार। र टीका लगाइदिनको लागि म बेथानचोक गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य आदरणीय सञ्जय गोलेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी खाता उडाइदिनको लागि वडा सदस्य आदरणीय केशव लामाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी डायरी र प्रमाणपत्र वितरण गरिदिनु हुन म बेथानचोक गाउँपालिका वडा नम्बर 5 का आदरणीय वडाध्यक्ष राजकुमार वाइमाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। देवराज घ्यावा हाम्रो टिम क्याप्टेन पनि हुनुहुन्थ्यो उहाँ। सुरेश लामा सर, त्यसै गरी केदार खतिवडा, लालकृष्ण फुयाल सर, Dulbahadur Lama sir, Arjun Lama sir, Vijay Sangtan sir र मुकुन्द बन्जारा सर, र अन्त्यन्जी शेर्पा सर। र म टिम कोच म आफू स्वयं गोविन्द प्रसाद अधिकारी। हामीले वडा नम्बर 5 ले के जित्यो भन्नु होला। हेर्नुहोस्, यो सुनको यति ठुलो अहिले एक तोलाको झन्डै 3 लाख चान्चुन छ। यत्रो सुन तल यो तल कभर मात्रै अरू चिज हो। यो सुन हामीले वडा नम्बर 5 ले जित्न सफल भएका छौँ। यो वडा नम्बर 5 को सम्पत्ति हो, ताली बजाइदिनुहोस्। यो हामी आज यो ट्रफी हस्तान्तरण गर्न हामी गइरहेका छौँ। यो वडा नम्बर 5 को सम्पत्ति पुनः ग्रहण गरिदिनु हुन बेथानचोक गाउँपालिका वडा नम्बर 5 का आदरणीय वडा अध्यक्ष राजकुमार वाइबाज्यू, वडा सदस्य केशव लामाज्यू, वडा सदस्य सञ्जय गोलेज्यूलाई हार्दिक अनुरोध गर्दै यो ट्रफी म टिम कोच र टिम क्याप्टेन आदरणीय देवराज घ्यावा लामा सरले संयुक्त रूपमा वडा नम्बर 5 को वडा कार्यालयलाई हस्तान्तरण गर्नेछु। धन्यवाद। ताली बजाएर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ताली बजाउँ एकचोटि खै। विषयमा म पूर्ण विश्वस्त छु। आफ्नो प्रमुख अतिथिको शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
आज यस श्री आत्मविकास माध्यमिक विद्यालयको ६५औं जन्मोत्सवको वार्षिक उत्सव समारोहको जुन उद्घोषक यसै विद्यालयका शिक्षक गोविन्द सरलाई आजको यस श्री आत्मविकास माध्यमिक विद्यालयको ६५औं वार्षिक उत्सवको सभापति यसै विद्यालयका विद्यालय व्यवस्था समितिका अध्यक्ष जितबहादुर पाखरीज्यू, यसै गरी बेथान्चोक गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य केशव लामाज्यू, त्यसै गरी बेथान्चोक गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य सञ्जय लामाज्यू, ड्यासमा आसीन पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यसै विद्यालयमा धेरै वर्ष लामो समयसम्म जुन शिक्षक पेसा रहनुहुने लीलाबहादुर लामाज्यू, विद्यालय व्यवस्थापन समितिका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगतबहादुर लामाज्यू, ड्यासमा आसीन च्यासिङका क्यामेरा बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापनज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, हाम्रो यस विद्यालयलाई अत्यन्तै माया गर्ने हाम्रा यस ब्याचमा आसीन हाम्रा विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण महानुभावहरू, विद्यालय श्री आत्मविकास माध्यमिक विद्यालयका शिक्षक साथीहरू, शिक्षिका साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यो उपस्थित आजको यस ६५औं वार्षिक उत्सवलाई हर्ष र उल्लासका साथ सम्पन्न गर्न लागि उपस्थित सम्पूर्ण आदरणीय अभिभावकज्यूहरूमा मेरो बेथान्चोक गाउँपालिका वडा 5 को तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु, लस्सो फ्याफुल्ला भन्न चाहन्छु। हामीले विगत वर्षदेखि नै गर्दै आएको श्री आत्मविकास माध्यमिक विद्यालयको प्राङ्गणमा यो वार्षिक उत्सव कार्यक्रम आज मिति 2082 साल फागुन 17 गते आजकै दिन परेको कारणले गर्दाखेरि यहाँ उपस्थित रहन सक्नु नहुने जुन निर्वाचनको क्रममा खटिनुभएका हाम्रा शिक्षक साथीहरू सम्पूर्णलाई म हार्दिक नमन भन्न चाहन्छु र हाम्रो भीमसेनेश्वर माध्यमिक विद्यालयबाट पाउनुभएका हेड सर, त्यसै गरी अन्य सरहरू र हाम्रो कपेला गाउँबाट पाउनुभएका सर र त्यसै गरी हाम्रो बेथान्चोक गाउँपालिका वडा नम्बर 5 को पशु स्वास्थ्य शाखाका प्रमुखज्यू सम्पूर्णलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र यो श्री आत्मविकास माध्यमिक विद्यालयलाई सुरुदेखि नै एकदमै माया गर्दै र सुरु अवस्थामा सञ्चालन गर्ने सुरु अवस्थादेखि नै माया गर्ने र जति पनि यो स्कुल बनाउनलाई, यो स्कुललाई जोगाउनलाई जसले आफ्नो तह र तब्काबाट भूमिका निभाउनुभयो र दिवंगत भइसक्नु भएको सम्पूर्णलाई म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र जीवित रहने सम्पूर्ण अभिभावकहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हामी जुन ठाउँमा रहे तापनि, हामी जहाँ रहे तापनि हाम्रो स्कुल श्री आत्मविकास माध्यमिक विद्यालयलाई फलाउनुपर्छ, फुलाउनुपर्छ, यो स्कुललाई राम्रो गर्नुपर्छ भन्ने जुन भावनाका साथ हामी उपस्थित भएका छौँ। आज तपाईँहरू आम यहाँ उपस्थित अभिभावकजीहरू आफ्नो कामको व्यस्तताका बावजुद पनि यहाँ उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु र मैले सधैँ भनिरहेको छु, शिक्षा नियमै त्यस्तो छ। एकजना राष्ट्रपति नेल्सन मण्डेलाले चाहिँ भन्नुभएको थियो, शिक्षा क्षेत्रलाई यदि खत्तम बनाउने, कुनै पनि देशलाई सखाबाट तहस नहस बनाउने भने त्यो देशलाई बम गोला बारुद चाहिएन, शिक्षा क्षेत्रलाई खलबनाइदिनुहोस्, त्यसपछि त्यो देश सकियो भनेर भनेको थियो। त्यसै गरी नेपालमा पनि जब शिक्षालाई अनिवार्य तथा निःशुल्क घोषणा गरियो, त्यसपछि शिक्षा क्षेत्र अलिकति खस्किएको म देखिरहेको छु। किनभने प्रत्येक अभिभावकले खन्चोत गरेको छ, बारी खन्चोत गरेको छ, तर केही बिउ नलगाइकन मेरो यहाँ धान फल्छ भनेर अपेक्षा गरिरहनु भएको छ। यो पक्कै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि शिक्षा निःशुल्क तथा अनिवार्य बनिदिएको छ र अभिभावकहरूलाई आफ्नो छोराको, छोरीको, आफ्नो विद्यार्थी भाइ बहिनीहरूको के के समस्या हो त्यो समस्याबाट पन्छिन खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि शिक्षा क्षेत्र अलिकति खस्किएको जस्तो पनि मलाई लागिरहेको छ। मलाई लाग्छ यो शिक्षा क्षेत्रलाई यदि राम्रो बनाउने, यो शिक्षा क्षेत्रलाई राम्रो बनाउने र अथवा सबल बनाउने हो भनेदेखि विद्यालयभित्र के के हुनुपर्छ भने शिक्षक प्रधानाध्यापकको लगनशीलता, शिक्षकको चिन्तन, विद्यालय व्यवस्थापन समितिको अनुगमन, विद्यार्थीको अनुशासन र त्यसपछि अभिभावकहरूको सहयोग हुनु जरुरी छ। यो कति भएको छ छैन यो जान्न जरुरी छ। त्यस कारणले गर्दाखेरि शिक्षा क्षेत्र यो संसारलाई बदल्ने भनेको शिक्षा क्षेत्र नै हो, यो संसारलाई बदल्ने भनेको शिक्षा नै हो। त्यस कारणले गर्दाखेरि शिक्षालाई जसरी पनि हाम्रो शिक्षा क्षेत्रलाई जसरी पनि राम्रो बनाउनुपर्छ भन्ने भावनाका साथ आज यो जुन सिराको विकास माध्यमिक विद्यालयले 65औं वार्षिक समारोहमा मलाई प्रमुख अतिथिको भूमिकामा मलाई जुन राख्नुभयो, यहाँहरू सम्पूर्णप्रति मेरो हार्दिक आभार, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अघि धेरै यहाँ विद्यार्थी भाइ बहिनीहरू कला प्रस्तुति गर्न हामीले देख्यौँ। यो अहिले जुन साङ्गीतिक क्षेत्र, यो भाषण भन्ने कुरा कसैले पनि सुन्दैन, तर साङ्गीतिक प्रस्तुति हुने बित्तिकै यहाँ सबै भाइ बहिनीहरूको यहाँ चाहिँ एकदमै उपस्थित हुन्छ। किनभने अलिकति साङ्गीतिक क्षेत्रमा भाइ बहिनीहरूको मन गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जुन जुन भाइ बहिनीहरूले, जुन जुन विद्यार्थी भाइ बहिनीहरू जे जे क्षेत्रमा अब्बल देखिन्छ, जे जे क्षेत्रमा राम्रो देखिन्छ, उनीहरूलाई त्यो क्षेत्रमा अलिकति घट्दै जानु पर्ने अभिभावकहरू पनि दायित्व रहेको छ। जस्तो हाम्रो अस्ति मात्रै भएको रनिङ सिङ प्रतियोगितामा एकदमै गर्व, एकदमै खुसी, यति खुसी भइरहेको छु। हाम्रो बेथानचोक गाउँपालिकाको 6वटा वडाहरूमध्येमा शिक्षक र कर्मचारीहरूको जुन भलिबल चाहिँ खेलमा फर्स्ट भएर अहिले भर्खर उहाँहरू सरहरू सम्मानित हुनुभएको छ। मैले सानो वडाबाट केही उहाँहरूलाई चाहिँ प्रोत्साहन स्वरूप केही डायरी दिउँ भनेर मैले चाहिँ जमर्को गरेँ। यसरी नै उहाँहरूलाई प्रोत्साहन दिएको छु र आगामी दिनहरूमा पनि अझै राम्रो प्रस्तुत गर्नु र उहाँहरूले राम्रो चाहिँ खेल देखाउनु भएर अझै हामीलाई फर्स्ट हुन फेरि पनि अब सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र अर्को जुन राष्ट्रपति रनिङ सिंहमा अब शिक्षक कर्मचारी मात्रै नभइकन जनप्रतिनिधि पनि समावेश गरिदिनु र म बेथानचोक गाउँपालिका खेलकुद शाखालाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। किनभने यसपालि यो जनप्रतिनिधि भन्ने बित्तिकै म पनि पर्ने थिएँ, म पनि पहिलाको खेलाडी हो। त्यस कारणले गर्दाखेरि मलाई पनि एकदमै खेल्न मन लागिरहेको थियो, तर शिक्षक र कर्मचारी मात्रै भनेपछि म वञ्चित भएँ। तर यो टिम म्यानेजरको रूपमा मैले काम गरेँ र जति पनि हाम्रो रनिङ सिनमा भाइ बहिनीहरूको समस्यादेखि लिएर मैले विभिन्न डोनरहरूसँग, विभिन्न चाहिँ सहयोगी मनका साथीहरूसँग मैले चाहिँ आह्वान गरेर 70 पिस ड्रेस जर्सीहरू 11वटा बलहरू चाहिँ उपलब्ध गराउने काम गरियो। त्यस कारणले गर्दाखेरि यस्तो सहयोगी मनहरू साथीहरूलाई म यहाँबाट उहाँहरूलाई विनम्र के अरे भित्रीदेखि नै नमन गर्न चाहन्छु। र अहिले एकदमै राम्रो अहिले मिसहरू यहाँको विद्यार्थी भाइ बहिनीले राष्ट्रको नाममा, राष्ट्रको गौरवको रूपमा चाहिँ जुन राष्ट्रिय जुन गीत चाहिँ प्रस्तुत गर्नुभयो, एकदमै खुसी लाग्यो। आगामी दिनहरूमा यस्तो प्रस्तुत गरियो भने हामी अझै पनि राम्रो हुनेछ भन्ने सन्देश जाओस् भन्ने शुभकामना दिँदै यो जुन चियाको विकास माध्यमिक विद्यालयको प्राङ्गणमा जुन भएको जुन हाम्रो यो वार्षिक उत्सव कार्यक्रममा हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जितबहादुर पाखरिनले यो 10 पाउन्डको केक पनि उहाँले प्रायोजन गर्नुभएको थियो। र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई पनि जुन रनिङ सिनमा जुन जित हासिल गरेको फर्स्ट सेकेन्ड थर्ड भएको विद्यार्थी भाइ बहिनीलाई कपी दर्पणको पनि उहाँले चाहिँ प्रायोजन गर्नुभएको छ। उहाँलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र हामी जहाँ जहाँ छौँ, हामी वडाबाट हाम्रो चाहिँ जुन जुन क्षेत्रमा हामी छौँ, हामी जुन जुन तह र तबकामा काम गरेका छौँ, यो बेलामा हामीले विद्यार्थी भाइ बहिनीहरूको हौसलाको रूपमा, हामीले शिक्षक कर्मचारीहरूको हौसलाको रूपमा हामीले जे काम गर्न सफल भयौँ, सम्पूर्ण साथीहरूलाई म विभिन्न के अरे हार्दिक नमन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र जुन आजको जुन कार्यक्रममा यहाँ हुन त हामीले जति पनि हामीले अभिभावकहरूको चाहिँ उपस्थित गराउन खोज्छौँ, तर अभिभावकहरूको उपस्थिति अलि न्यूनै रहेको हामी महसुस गरेका छौँ। आगामी दिनहरूमा अभिभावकहरू पनि एकदमै गदगदापूर्ण तरिकाले यहाँ उपस्थित भई हर्ष उल्लासका साथ यहाँ उपस्थित भइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले आउने सम्पूर्ण यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, त्यसपछि अभिभावकहरू सम्पूर्णलाई खाजाको व्यवस्था होइन, हामीले खाजाको व्यवस्था, खिरको व्यवस्था पनि गरेका छौँ। खिर ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै र जुन सिराको विकास माध्यमिक विद्यालय 65 वर्ष पुरा भएको उपलक्ष्यमा आज जुन कार्यक्रम समारोह समापन हुन गइरहेको छ, यसमा यहाँहरू सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, विभिन्न तह र तब्कामा रहने सम्पूर्ण साथीहरू र अभिभावकहरूको जुन उपस्थितिले आजको यो कार्यक्रम एकदम भव्य र सभ्य साथ सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आगामी जुन 66औं वर्षको वर्षगाँठको उपलक्ष्यमा फेरि पनि यसरी नै हामी एकदमै गदगदापूर्ण तरिकाले हामीले सम्पन्न गर्ने मौका पाओस् भन्ने शुभकामना दिँदै र फेरि पनि यहाँ सम्पूर्ण उपस्थित जनसमुदायहरू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र बेथानचोक गाउँपालिका वडा नम्बर 5 को तर्फबाट म फेरि पनि यहाँहरूलाई सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दै, कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो मन्तव्य अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, लसो फ्याफुल्ला।
अब प्रायोजन गर्नुहुने हाम्रो राष्ट्रपति रनिङ सिलमा शेरबहादुर खत्रीज्यूले पनि हामीलाई सहयोग गर्नुभएको थियो। हाम्रो शेरबहादुर खत्रीज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हाम्रो विद्यालयलाई अत्यन्तै माया गरेर विद्यालयका खेलाडीहरूलाई जर्सी, टी सर्ट डोनेसन गर्नुभयो। र शेरबहादुर खत्रीज्यूलाई विद्यालयको तर्फबाट हार्दिक हार्दिक आभार एवं धन्यवाद दिँदै उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। आदरणीय शेरबहादुर खत्रीज्यूलाई एकचोटि सबैले ताली बजाएर स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। यहाँ अगाडि आइदिनुको लागि म आदरणीय शेरबहादुर खत्रीज्यूलाई खादा उडाइदिनुको लागि बेथानचोक गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं आजका प्रमुख अतिथि राजकुमार वाइबाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। कार्यक्रमको अन्तिम चरणमा हामी आइपुगेका छौँ। अब यहाँ सुन्नुहोस् त, अहिले हामी शिक्षक विद्यार्थी संयुक्त रूपमा नाच्छौँ। अनौपचारिक कार्यक्रम छ, शिक्षक विद्यार्थी सबै नाच्ने, त्यसपछि नाचेपछि खाली पेट पार्ने, अनि त्यसपछिबाट खिर र सब्जी खाने। आत्मविकास माध्यमिक विद्यालयको 65औं वार्षिक उत्सवमा सभापतिको आसन ग्रहण गरिरहनुभएका आदरणीय विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष जितबहादुर पाखरिनलाई आफ्नो सारगर्भित भनाइ राख्दै यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक आग्रह गर्दै म कार्यक्रम सञ्चालक गोविन्द प्रसाद अधिकारी पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो गोविन्द सर है। सबभन्दा पहिला म हाम्रो आत्मविकास माध्यमिक विद्यालयलाई ह्याप्पी एनिभर्सरी 65 भन्न चाहन्छु र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका बेथानचोक गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय राजकुमार वाइबा, यसै गरी वडा नम्बर 5 का वडा सदस्य सञ्जय गोले र यसै गरी वडा सदस्य श्री केशव लामा र पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, यसै गरी ऐतिहासिक व्यक्तित्व श्री लीलाबहादुर लामा सर मेरो पनि आदरणीय गुरु हुनुहुन्छ यसै गरी यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र छिमेकी विद्यालय श्री भीमेश्वर माध्यमिक विद्यालयबाट पाल्नुभएका आदरणीय शिक्षकज्यूहरू, यसै गरी कार्यक्रमलाई शोभा बढाइदिनु भएको, आफ्नो उपस्थिति जनाएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा आदरणीय अभिभावकज्यूहरू, यसै गरी हाम्रो यस विद्यालयमा अध्ययन र अलिकति खल्लोपन पनि भइरहेको छ। खल्लोपन यस कारण कि विगतको अभ्यासहरूलाई हामीले ब्रेक गर्दै सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ र अझ कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउनको निमित्त सबैको साथ र सहयोगको अपेक्षा गरेका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर जसरी राजनीतिक दलहरूबाट चाहिँ यहाँ आफ्नो अतिथिको रूपमा, आफूलाई चाहिँ अतिथिको रूपमा उपस्थिति जनाउनुभएका सम्पूर्ण दलीय प्रतिनिधिहरूलाई धन्यवाद दिँदै र उपस्थित एउटा निर्वाचनको कारणले पनि होला, आफ्नो समय व्यस्तताको कारणले पनि होला, दुईटा राजनीतिक दलबाट चाहिँ यहाँ आज प्रतिनिधिको रूपमा चाहिँ उहाँहरू आउन सक्नु भएन र अर्को कार्यक्रममा 66औं कार्यक्रममा चाहिँ हामीले उहाँले उपस्थिति गराउने एउटा प्रयास गर्नेछौँ। विद्यालयलाई हामीले सशक्त एउटा चाहिँ नमुना विद्यालय बनाउनको निमित्त हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण रहन्छ। यसै गरी सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका भनेको तपाईँ हाम्रै अभिभावकहरूकै भूमिका रहन्छ। हामीले आफ्ना छोराछोरीलाई चाहिँ कस्तो बनाउने, डाक्टर बनाउने, शिक्षक बनाउने, शिक्षिका बनाउने अथवा इन्जिनियर, पाइलट के बनाउने भन्ने विषयमा चाहिँ तपाईँको सोचेर हामीले यो विद्यालयमा चाहिँ अध्ययन गर्नलाई पठाउँछौँ र आफ्नो चाहिँ छोराछोरीलाई चाहिँ स्कुल पठाउँदाखेरि चाहिँ तपाईँको ठिक टाइममा चाहिँ स्कुल पुग्यो कि पुगेन, आफ्नो तपाईँको चाहिँ होमवर्कहरू चाहिँ आफ्नो छोराछोरीले गरे कि गरेन भन्ने विषयमा अलिकति ख्याल गरिदिनु हुन म सम्पूर्ण उपस्थित अभिभावक ज्यूहरूलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु। र आफ्नो भविष्य नै तपाईँको चाहिँ बालबच्चा भएको कारणले गर्दाखेरि सुरक्षित तपाईँको चाहिँ शिक्षाले मात्रै तपाईँको चाहिँ एउटा राम्रो शिक्षाले मात्रै चाहिँ आफ्नो भविष्य चाहिँ सुनिश्चित गर्न सक्छ भन्ने चाहिँ कुरालाई ख्याल गर्दै यहाँसँग यही कुराहरू चाहिँ अनुरोध गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ तपाईँको चाहिँ धन्यवाद र चाहिँ आभार प्रकट गर्दै आजको कार्यक्रम विधिवत रूपमा चाहिँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, मनको प्यास उहीसँग मेट्नलाई, उहीसँग मेट्नलाई, सहिलो झल्काले माया नमारे, सहिलो झल्काले माया नमारे, सहिलो झल्काले माया नमारे, सहिलो झल्काले माया नमारे।
भाइ भगवान खत्रीलाई म हार्दिक आग्रह गर्न चाहन्छु। भाइ भगवान खत्री,
गीत बजाएर नाच्ने है।
भीमश्री माध्यमिक विद्यालयका कर्मचारी भाइ भगवान खत्री, भाइको प्रतिभा अत्यन्त राम्रो छ। भाइलाई आफ्नो प्रस्तुतिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
राखेको छु। यो ड्रेस लगाउने भाइ बहिनीहरू सबैजना अगाडि आउनु पर्यो। ड्रेस लगाउने भाइ बहिनीहरू सबै अगाडि आउनु होला। अब एउटा सानो गीत गाउँछु, यो मौकाले पाएको गीत, अनि नाचेर रमाइलो गर्नुपर्छ। ल हुन्छ ल है, सबैजना अगाडि आउनु ल।
नाच नाच नाचे जानिन्छ पानी छ आज मलाई उनीको पछौरी नजरको नाच नाचे जानिन्छ मनको पाखुरी तानिन्छ कोही चाहिँ हेर्ने ए है काली, कोही ताली बजाउने, त्यहाँ बसेर किन हो लजाउने। कोही चाहिँ हेर्ने ए है काली, कोही ताली बजाउने, त्यहाँ बसेर किन हो लजाउने। पानी खाने ए है काली पिरपिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने ए है काली पिरपिरे धारो, माया लाउने डाँडैको चौतारो। पानी खाने ए है काली पिरपिरे धारो, माया लाउने डाँडैको चौतारो। नाच नाच ए है काली नाचेसी जानिन्छ, ननाच्नेको पाखुरी तानिन्छ। नाच नाच ए है काली नाचेसी जानिन्छ, ननाच्नेको पाखुरी तानिन्छ। खाली खाली ए है काली पिरपिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है काली।
तितिरे थारो, माया लाउने टाढैको छौ तारो। काली कोइताली बजाउने त्यहाँ बसेर किन हो लजाउने? कोइतै हेर्ने ए है काली कोइताली बजाउने त्यहाँ बसेर किन हो लजाउने? पानी खाने ए है काली तितिरे थारो, माया लाउने टाढैको छौ तारो। पानी खाने ए है काली तितिरे थारो, माया लाउने टाढैको छौ तारो। माया लाउने टाढैको छौ तारो। उठ्यो बस्यो, उठ्यो बस्यो, नाच्यो नाच्यो नाच्यो, झिल्के नाच्यो, नाच्यो। नाच नाच ए है काली नाचेसी जानिन्छ, ननाच्नेको पाखुरी तानिन्छ। ए है काली नाचेसी जानिन्छ, ननाच्नेको पाखुरी तानिन्छ। पानी खाने ए है काली तितिरे थारो, माया लाउने टाढैको छौ तारो। पानी खाने ए है काली तितिरे थारो, माया लाउने टाढैको छौ तारो। उठेपछि ल, उठेपछि ल, उठेपछि है। नाच नाच ए है काली डान्स र डिस्को, हामीलाई गीत आउँदैन इङ्ग्लिसको। काली डान्स र डिस्को,